प्रधानमन्त्री केपी शर्मा ओली आज गृह जिल्ला झापा गएका छन्। 2 दिनसम्म झापा र इलामका विभिन्न कार्यक्रममा सहभागी हुन उनी झापा गएका हुन्। आज बिहान 11 बजे उनलाई चन्द्रगढी विमानस्थलमा नेपाल कम्युनिस्ट पार्टी एमालेका कोशी प्रदेश इन्चार्ज शेरधन राई, मुख्यमन्त्री हिक्मत कुमार कार्की, पार्टीका कोशी प्रदेश अध्यक्ष घनश्याम खतिवडा लगायतले स्वागत गरेका थिए। प्रधानमन्त्री ओली आज र भोलि झापा र इलाम जिल्लाका विभिन्न कार्यक्रममा सहभागी हुने नेकपा एमाले जिल्ला अध्यक्ष प्रेम गिरीले जानकारी दिए। उनका अनुसार प्रधानमन्त्री ओलीले आजै बुद्ध शान्ति गाउँपालिका 3 स्थित भागीरथा न्यौपाने बुद्ध शान्ति अस्पतालको उद्घाटन गर्नुका साथै कन्काई नगरपालिकामा भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गाको धनी पूर्जा वितरण गर्ने कार्यक्रम छ। प्रधानमन्त्री ओलीले आजै इलाम जिल्लाको माई नगरपालिकाका अव्यवस्थित बसोबासी, भूमिहीन दलित र सुकुम्बासीलाई जग्गाको धनी पूर्जा वितरण गर्ने र माई नगरपालिकामा रहेको नगर अस्पतालको उद्घाटन गर्ने कार्यक्रम रहेको अध्यक्ष गिरीले बताए। असार 29 गते दमक नगरपालिका स्थित कृष्ण मन्दिरबाट उत्तर पूर्वतर्फको मदन डाँगी ताराबारी डिपो सडक खण्डको उद्घाटन र बिर्तामोडको सिटी सेन्टरमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गरेपछि उनी काठमाडौँ फर्किने कार्यक्रम रहेको गिरीले जानकारी दिए।